सोच्ने हो भने माया वास्तवमै सम्झनै सम्झना हो, तर कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि त्यो सम्झनालाई बिर्सनु पर्ने हुन्छ। अझ जब बिछोड हुन्छ तब बिछोडपछि त जति सम्झ्यो उति चित्त दुख्छ, झन् गाह्रो मात्रै हुन्छ। तर बिछोडपछिको अर्को एउटा चुनौती भनेको कसरी बिर्सने र कसरी अघि बढ्ने। धेरैलाई सहज हुन्छ, धेरैलाई असाध्यै गाह्रो हुन्छ। तपाईँको इनकेस बिछोड भइसकेको हो भने कति अझै तपाईँ उसकै सम्झनामा रुमल्लिएर बस्नुभएको त होइन। म दिन्छु यस्ता 9वटा साइनहरू। यी 9वटा साइनहरू छन् भने तपाईँ थाहा पाउनुहोस्, तपाईँ अझै आफ्नो भूतपूर्व प्रेमीलाई बिर्सनै सक्नुभएको छैन, अझै सम्झेर बसिरहनु भएको छ। नम्बर 1, उसका अझै पनि कति सामानहरू छन्, तपाईँले त्यसलाई फाल्नै सक्नु भएको छैन। कुनै एउटा बक्स होला, बक्सभित्र उसका पुराना सामानहरू तपाईँले सुरक्षित राख्नुभएको होला, अथवा अन्य कति कुराहरू होलान्, तपाईँलाई अझ पनि ती सामान फाल्ने आँटै आएको छैन। नम्बर 2, तपाईँको वरिपरि हरेक कुराले उसकै सम्झना दिलाउँछ। चाहे तपाईँले कुनै कप अफ कफी पिरहनु भएको छ, अलि बढी चिनी हालेर उसकै याद आउँछ। झ्यालमा झुन्डिरहेको निलो रङ्गको पर्दा छ, उसलाई मन पर्थ्यो, त्यो देखेर पनि तपाईँलाई उसकै याद आउँछ। नम्बर 3, अहिले सुन्दा सुन्दै पनि उसकै सम्झनामा तपाईँ रुन्नै आँट्नु भएको छ। मतलब जतिखेर पनि आँसु झर्न सक्छ यदि उसको सम्झना असाध्यै आयो भने। नम्बर 4, उसको बारेमा गनगन गर्न, गुनगुन गर्न अझै तपाईँले बन्दै गर्नुभएको छैन। तपाईँका साथीहरूले, तपाईँका नजिकका मान्छेहरूले उसको बारेमा तपाईँबाट सुन्दा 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 वाक्क भइसके, तर तपाईँ अझै पनि बोलिरहनु भएको छ उसको बारेमा। नम्बर 5, तपाईँ मनमा नै कल्पना गरिरहनु भएको छ, हामी दुईजना फेरि साथ भइदिए पनि हुने भनेर। उसको फोनको प्रतीक्षा गर्नुहुन्छ, उसको मेसेज आओस् भन्ने चाहनुहुन्छ, हामी जसरी हुन्छ पहिला जत्तिकै साथ भए पनि हुने भन्ने तपाईँलाई अझै लागेको छ। नम्बर 6, तपाईँको अब मायामा विश्वासै उठिसक्यो, माया भन्ने शब्दै तपाईँलाई मनै पर्दैन, म फेरि मायामा परुला तपाईँलाई विश्वासै छैन। नम्बर 7, तपाईँ एकाएक एकदम जासुस जस्तै बन्नु भएको छ। उसको हरेक सामाजिक सञ्जालमा उसले के गरिरहेछ, के फोटो हालिरहेछ, सबै एक एक तपाईँलाई थाहा छ। नम्बर 8, खालि विरहका बिछोडका गीतहरू सुन्यो, खालि त्यस्तै गीतहरू सुनेर तपाईँ आफ्नो समय कटाउनुहुन्छ। यसो आफ्नो फोनमा पनि हेर्नुहोस् त, त्यस्ता गीतहरू नै बढी होलान् होइन? र लास्टमा तपाईँ यस्तो यस्तो योजना बनाउन थाल्नुहुन्छ, कहीँ उसँग भेट भइ पो हाल्छ कि भनेर। फिल्म हेर्न जाने हुनसक्छ, कुनै मुभी थिएटर अथवा कुनै रेस्टुरेन्टमा जाने हुनसक्छ, उसलाई मनपर्ने मनपर्नेहरू त्यहाँ तपाईँ एक्लै जानुहुन्छ वा साथीभाइसँग लिएर जानुहुन्छ, ताकि उसलाई भेट पो भइहाल्छ कि, उसलाई देखिन्छ कि भनेर। सो यस्ता 9 साइनहरू, 9वटा सङ्केतहरू आफ्नोमा छ भने भएन है भएन, त्यसरी चोरी चोरी उसलाई भेट्ने चाह गर्नु ठिक भएन, किनभने जिन्दगी हो, अघि बढ्नै पर्छ र कुनै दिन यस्तो आउनेछ जब तपाईँले भन्नुहुनेछ, तिमीलाई म यसरी लुकी लुकी हेर्न त हेर्छु, तर मनमा नै चाहन्छु पनि कि तिमीलाई थाहा होस् भनेर। सो अहिलेको केसमा त तपाईँ चाहनुहुन्न नि त चोरी चोरी तपाईँ सबै उसको बारेमा लुकी लुकी हेर्दै हुनुहुन्छ भनेर, तर जब सही व्यक्ति आउँछ तब तपाईँले अघि मैले भनेका लाइनहरू भन्नुहुनेछ र उसँगको जीवन वास्तवमै सार्थक हुनेछ र मायामा तपाईँले असाध्यै आफूलाई भाग्यमानी ठान्नुहुनेछ। त्यसैले बिस्तारै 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 समय दिनुहोस्, उसलाई जासुस जसरी निगरानी राख्न बन्द गर्नुहोस्, सब ठिक हुन्छ।